Hello everyone, welcome back to my channel. नमस्कार अनि स्वागत छ हजुरहरूलाई यो मेरो च्यानलमा। र आज चाहिँ हामी दाजुभाइ दुईजना हाम्रो घर गाउँबाट धरानसम्मको यात्रा गर्दैछौँ। घुमघामको लागि जाँदैछौँ। धरानको हर्क साम्पाङको हर्क पार्कसम्मको यात्रा छ। हेर्दै जानुहोला र कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र यो मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र फलो गरिदिनु होला। र हामी चाहिँ अहिले यो सिधा बाटो, एकदम घर गाउँको बाटो, गाउँ गाउँ छिरेर जाँदैछौँ। हेर्नुहोस् है, कस्तो कस्तो गाउँघर घुम्दै जानेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो बाटो चाहिँ हाम्रो मधुमल्लाको मदन लोकमार्ग भन्छ। यो चाहिँ नयाँ भर्खर बनिँदै गरेको हो। यो डाइरेक्ट काठमाडौँको हो, नयाँ बाटो। अझै पनि यो बाटो निर्माण भइरहेको छ, बनाउँदै नै छ, बन्दैछ, कम्प्लिट भइसकेको छैन। हेर्नुहोला। अब हामी चाहिँ यो परदेखि यता देब्रे साइड लाग्नेछौँ। हेर्नुहोस्, कच्ची बाटो जानेछौँ। यो चाहिँ घर गाउँ घुम्दै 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 जाने बाटो हो। सिधा बाटो छ। यहाँबाट एकैचोटि हामी आइतबारे निस्किनेछौँ। आइतबारेदेखि मेन रोड मङ्गलबारे अनि पथरी हुँदै जान्छौँ। हेर्दै जानुहोला। धरानसम्मको यात्रा छ, अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ हामी छाता चोक आइपुग्यौँ। अब छाता चोक काटेर गइँदैछ, हेर्दै जानुहोस्। हेर्दै जानुहोस् है, हामी लोकमार्ग आइपुग्न लाग्यो, मेची लोकमार्ग। आइपुग्यो है आइतबारे। आइतबारे आइपुग्न लागेको जानकारी गराउँदछु। र हेर्नुहोला, यहाँदेखि मेन रोड, आइतबारे मेन रोड आउँछ। ल, यो आइतबारे बजार भयो। हेर्नुहोस्, ठ्याक्कै हामी आइतबारे बजार आइपुग्यो। अब चाहिँ आइतबारे बजारदेखि सरर मेची राजमार्ग लाग्यो है। मेची राजमार्गमा छौँ अहिले। अब यहाँदेखि मङ्गलबारे अनि पथरी, कानेपोखरी हुँदै हुँदै हामी जाँदैछौँ। हेर्नुहोला। ल है साथी हो, इटहरीदेखि उकालो लाग्यो है धरानतर्फ। अब धरानतर्फ लागिँदैछ उकालो। हेर्नुहोला, अहिले चाहिँ हामी धरान पनि आइपुगिसक्यो। अब भोक लाग्यो, खाजा खाने ठाउँ खोज्दैछौँ हामी, भेटिरहेको छैनौँ।
यता पर जानु भनिरहेको छ, हामी जाँदैछौँ। अहिले चाहिँ हामी हर्क पार्कमा पनि आइपुगिसक्यो। अब घुम्न सुरु हुँदैछ, हेर्नुहोला। हेर्नुहोस् है, यो धरानको हर्क पार्क प्रकृतिले पनि उत्तिकै सुन्दर र हाम्रो तीमाथि सुनमाथि सुगन्ध थपिएको हाम्रो हर्क साम्पाङज्यू, उहाँले यो खोला जङ्गललाई विकासमा जोड्नु भएको छ र उहाँ जस्तै यो देशलाई आवश्यकता थियो र अझै पनि छ। र उहाँ जस्तै अझै 12-15 जना, 15-20 जना हुनु हो भनेदेखि हाम्रो देश पनि नेपाल बन्थ्यो होला। र अब लाग्छ कि सबैले यो सिकेर हाम्रो देशमा पनि विकास अघि बढाउने नै छ र हाम्रो देश नेपाललाई पनि ओर्जी नेपाल बनाएर विश्वमा चिनाउने नै छ भन्ने लागिरहेको छ। र सबैले जय नेपाल, जय हर्क साम्पाङ लेखेर कमेन्ट गरिदिनु होला। यति भन्दै यो भिडियो पनि अन्तिम अन्तिम भएको जानकारी गराउँदछु र तपाईँहरू यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र फलो गर्नुहोला। म यस्तै यस्तै भिडियोहरू, राम्रो राम्रो भिडियोहरू ल्याएर तपाईँहरूको माझ आउने नै छु। र आजलाई यति भन्दै गुड बाई र फेरि भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। Bye bye bye.